ल यहाँ खाजा रेडी गर्दै हुनुहुन्छ हाम्रो मान्छेले। पुरी अनि तरकारी अन्डा रहेको छ आज हाम्रो खाजा। ल मिस टोयलेट गएर आइसक्नु भयो। अब हामी चल्दिने हो।
अब यहाँ सास फेर्नको लागि पानी खाँदैछु।
हामीले चाहिँ बोरामा ल्याउनु पर्ला भनेर केही नलिकन आहाम र जाँदैछौँ हामी जङ्गलतिर। के अरे पढेर भन्दा गरेर सिकिन्छ भने जस्तो हामी हिजो पढ्यौँ, अब त्यसलाई चाहिँ हामी व्यवहारमा उतार्दै। के भयो र चिसो?
गु त गु
छि कसले लग्यो होला? थुपार्नु भएको छ, यहाँबाट लग्छौँ हामी। गइसक्नु भयो।
पनि
सबसे अल्छी यो मान्छे, मान्छेलाई देखाउनु। अनि उही पछि त्यो क्यामेराम्यानको पछाडि बसेको, अनि त्यसपछि क्यामेराम्यान आफै।
अल्छी
हामी दुईटा सबसे जागरे हामी खुरुरु खुरुरु अझै फुर्का जस्तो बनाउने। खानेकुरा ओसार्छ यहाँ हो।
ल ल ल ल ल।
यिनीहरू कमिलाको तातीमा जाँदैछन्, हामी नि अब जान्छौँ।
हामी दुइटाले गरेको भन्ने हो नि।
त्यो चाहिँ गरिन र मेरो है। पर्स्यौला सेउला गोबर फेरि पर्स्यौला होइन। ल यहाँ पाइप नपुगेर कसरी लाने भनेर त्यहाँ प्लास्टिकतिर पानी भर्दै हुनुहुन्छ यहाँ हाल्नको लागि। सलललल 15-20 दिनमा रे उ त्यहाँ समातिदिनु पाए को लागि। ल हामीले यहाँ पौष्टिक मल बनाइसकेर छुपछाप गरिसकेर हामी चल्दियौँ। अरू गइसक्नु भएको छ, हामी यहाँ छौँ।
यहाँ बाई बाई गरेर हिँड्यौँ हामी। यो त तपाईँको ब्याग पनि खस्दै लाग्यो।
अब यहाँ टिकट बनाउँदै हिँड्यो ठ्याङ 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 गर्दै। ल यहाँ अब माछा काट्ने अनि हामीले भेली गरिसक्यौँ। जति किलो माछा त्यति नै किलो भेली युज गर्ने भनेर त्यो भइसक्यो। यहाँ काट्दै हुनुहुन्छ। हामीले थ्योरिटिकली पढ्यौँ, अब प्र्याक्टिकल गर्दैछौँ। यो चाहिँ अन्डाको खोल भुटेर ल्याउनु भएको छ कालो बनाएर, यसलाई पिस्दै हुनुहुन्छ मामाले। र योबाट चाहिँ क्याल्सियम होइन मामा, क्याल्सियमको झोल बन्दैछ। र यो चाहिँ भेनेगर क्याल्सियम प्रयोग गर्दा अघि अन्डाको खोल किसेको आएको थियो, अब चाहिँ यो मिसाउने।
खाना हुन्न है अब।
अब भेलीले छुटकारा पायो क्याल्सियम बनाउनको लागि यो युज हुँदैछ।
बजारको यसैको मिठो हुन्छ होइन।
र यत्तिको गाह्रो बनाउनु पर्दो रहेछ। यो चाहिँ हड्डी, अनि यो हड्डीमा चाहिँ हामी के हाल्छौँ, भेनेगर हालेर त्यसमा चाहिँ 1 लिटर 11 लिटर भेनेगर 1 केजीमा। र यहाँ पिस्ने तयारी हुँदैछ। यो पिसिसकेपछि हामी यसमा भेनेगर राख्छौँ। अनि भेनेगर राखेपछि यो फस्फोरस भन्छ र यो फस्फोरस चाहिँ फुल फुल्ने बेलामा चाहिँ हालिदियो भने छरिदियो भने चाहिँ फुलहरू राम्रोसँग फुल्ने भन्ने कुरा गर्नुभएको छ। र हामीले 5वटा बनाइसक्यौँ। ए यो बनाएको झोलले के गर्छ नि? फल लागेपछि खस्छ, त्यो पुत्लो पुत्लो खस्छ, त्यो खस्न नदिन भनेर भनेको होइन। कस्तो ठुलो बनाइन्छ यत्रो। अब खाजा टाइम सुरु भयो। अब खाजा खाँदै मिठो छ।
रोटी मात्र खाएको।
ल उहाँलाई चाहिँ मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। हामीले खाजा साजा पनि खाइसक्यौँ। अनि खाइसकेपछि फोटो सेसन चल्छ अरे, यसो फोटो खिच्न बाहिर जाने भन्नुभएको छ। सो हामी फोटो खिच्नको लागि जाँदैछौँ। अब यसपछि मेरो भिडियो पनि अफ हुन्छ। Hello and welcome.
फेरि पनि भिडियोमा। र अबको भिडियो मैले के अरे पौष्टिक मल बनाउने हामी प्रयोगात्मक गरेर देखाउँछौँ भनेका थियौँ। अब त्यो गर्न हामी जाँदैछौँ र सरहरू गइसक्नुभयो अनि स्टुडेन्टहरू पनि हल्का फुल्का गइसक्नु भइसकेको छ। हामी चाहिँ यहाँ खाजा बनाउने रेडी गर्दा गर्दै ढिलो भयो। सो हामी एकछिनपछि हिँड्छौँ र यहाँ खाजा रेडी हुँदैछ र यता रेडी हुँदैछ र यहाँ खाजा रेडी गर्दै हुनुहुन्छ हाम्रो मान्छेले। पुरी देखेन र पो पुरी अनि तरकारी अन्डा रहेको छ आज हाम्रो खाजा। सो हामी चाहिँ पौष्टिक मल बना ल मिस टोयलेट गरेर आइसक्नु भयो। अब हामी चल्दिने हो।
अब यहाँ सास फेर्नको लागि पानी खाँदैछु।
मैले खान पऱ्यो पानी त। र आजको भिडियो अब सुरु हुन्छ एकछिनमा पानी सानी खाएर हल्का।
आज सबभन्दा अगाडि म आएको बाजुङबाट नि
हामीले यत्रो खाजा बनाएको थाहै छैन, अगाडि आएको कुरा गर्नुभयो।
अगाडि आएको म आज।
र अब पानी सानी खाएर फ्रेस भएर मैले अब हामी जान्छौँ र एकछिनमा देख्नुहुनेछ कसरी बनाउनेछौँ हामी भनेर। धेरै काम छ, सो हामी चल्दैछौँ। ल हामी अब प्रस्थान गर्दैछौँ हाम्रो टनेलतिर। हेलो हेलो यहाँ त किन र ठिकै छ। ल यताबाट हामी जाँदैछौँ, हामी चोर बाटो जाँदैछौँ। माइजूले भारी बोकेर जाँदै हुनुहुन्छ। स्याउला नि कता थाहा छैन, गर्नेछौँ। ल हामी फिल्डमा आइसक्यौँ र त्यहाँनिर बनाउने उस गर्दै हुनुहुन्छ। यहाँनिर हुन्थ्यो पशुला, अहिले यहाँनिर आगो लगाइदिएर पशुलाई चाहिँ अलिक टाढा लिन जान पर्ने अवस्था छ र कोही डोको बोकेर जाँदै हुनुहुन्छ। त्यहाँनिर बोरा पनि लानु भएको छ र हामीले चाहिँ बोरामा ल्याउनु पर्ला भनेर केही नलिकन आयौँ र जाँदैछौँ हामी जङ्गलतिर। के अरे पढेर भन्दा गरेर सिकिन्छ भने जस्तो हामी हिजो पढ्यौँ, अब त्यसलाई चाहिँ हामी व्यवहारमा उतार्दैछौँ। स्याउला सोध्दै हुनुहुन्छ। हाम्रो सानो छँदाको वन, हामी यहाँ आउँथ्यौँ के काम गर्नु। ल
के सिसीको लागि गु छ गु
के भयो र चिसो छि कसले अघि होला
सुकेको कहिलेको हजुर
ए उता जाम
ढिला
त्यहाँ माथितिर छैन र बरु उता उता छ होला नि।
आउनुपर्ने गएको थियो कि।
ल यहाँ थुपार्नु भएको छ, यहाँबाट लग्छौँ हामी। ल हाम्रो पल्टन चाहिँ फेरि यता सर्दैछौँ, यतातिर छ कि भनेर हेरौँ।
कति कति रहेछ बाँचे?
गनिरहन सकिन्न, ल देखाउनु त। ल कसले गनेर सक्नुहुन्छ ल, होइन कहाँ देखाउनु न, कसले गनेर सक्नुहुन्छ ल, गनी नसक्ने ऐसे लुकाउनु भयो करिनाले।
1 2 3 मार्दी
मारिदिउँ सक्छ मार्न, जेल जान मन छ अन्त मारिदिउँ रे, मलाई मारिदिउँ रे।
भिडियो मार्दी भनेको।
छिटो बोलाउनु त। ल सुरु स्टार्ट करिनाबाटै। ए ल ल ऊ त्यहाँ माथि यहीँ गर्ने हो क्या, थर्काउन मन छ थर्काम्ला।
डोकोमा रहेछ बोलाउनु
यहाँबाट लाने साटो त्यहाँ लगेर निकाल्ने हो।
मैले भने तिमीले
ल म नि स्टार्ट गर्छु अब, छिटो आउने केटा। हेलो एक्लैले यत्रो गर्नुभयो। ल उहाँहरू जान लाउनु भएको छ, हाम्रो भरिएको छैन। ल छिटो। यहाँ करिनाले एक्लै एक बोरा होला जस्तो छ, जाँगरे मान्छे विद्यार्थी कसको हाम्रो गइसक्नुभयो।
खै
लास्टै जाँगरे भएर उता गएर बनाउनु।
कहाँ?
यी यस्ता यस्ता नि आउँछन्, यस्ता मान्छेहरू छन्। एउटा बोरा भर्याउनु नि वहीँ बसिरहेछन् के, छिटो छिटो गर्नुभन्दा त झन्।
दुई तल गएर बसेको क्या मिस?
करिना र मैले भरिएको यो गाइजो,
कहाँ पाइयो?
यिनीहरूले एउटा छोएको भए दा ला ला तोड्छन्। दा हो है। ल फेरि अहिले त ल।
आया।
अनि क्यामेराम्यान सबसे अल्छी, सबसे अल्छी यो मान्छे, यो मान्छेलाई देखाउनु। अनि उही पछि त्यो क्यामेराम्यानको पछाडि बसेको, अनि त्यसपछि क्यामेराम्यान आफै।
अल्छी गराएर लाइज बस,
हामी दुइटा सबसे जागरे हामी।
टाउकोमा बस्छ लाइज बस।
अब हामी यसलाई लगेर
ए जान्नु हुनुहुन्छ मिस?
ढिलो आएको त्यसैले ढिलो जाँदैछन्।
त हागेको
र यो पर्सुलाई चाहिँ पाले पाले यही तिनवटा अल्छीले बोकेर लान्छन्।
अल्छी जाऊ रे। लु रे।
पुग्दैन होला कि पुग्छ? सक्छ? हामी नहोस् के
हामी उताको पुरा भिडियो योले बनाउँछ।
मलाई त जान्छु।
खुरुरु खुरुरु अझै फुर्काएको बनाउने हो क्या। सक्छौ तिमीहरूले?
ओइ किरा ए माकुरा अर्पणले टाँसिने
हामी पुग्नु पर्यो नि।
कि
यो मेरो त पुग्नै, मेरो त पुग्नै।
ए ऊ तल नि छन् जस्तो छन् त।
छन्। ए हो त्यही तल गएर अट्किएको थियौँ हामी थोरै धेर त अस्तिदेखि।
ल लग्नु अब यो लाने काम नघोटेको नै। यसरी समातेर बोकेर लाने हो। किबालाले खानेकुरा ओसार्छ यहाँ हो। ल ल ल ल ल ल कमिलाले
ओइ कमिला छिटैन।
हामी जाने हो कि के गर्ने हो त्यो बोरा ल्याउँ चाहिने। ल कमिलाको ताती हिँड्दैछन्, हामी पछाडि पछाडि जाँदैछौँ।
मैले यहाँ एकचोटि टिपेको छु, यहाँ कुल्लाएर खाने हामी।
नखाने कसको तपाईँहरूको? कस्तो राम्रो रहेछ नि खानु तपाईँले।
ल ल मैले त खाइदिएँ अघि, एउटा खाइदिएँ।
Thank you. वाह वाह ल ठिक छ। ल ऊ त्यहाँ माथि टनेलनेमा पुर्याउने हो। यिनीहरू कमिलाको तातीमा जाँदैछन्, हामी नि अब जान्छौँ। अर्ग्यानिक हो, केही नि नहालेको, सो म यो खान्छु नधोइकन नि। मिठो रहेछ।
अघि नै मजाले खाइदिएँ। पहिला मोबाइल लोटेको देखाइदिन्थ्यो होला।
खै झन् म लान्छु। खै म लान्छु। त्यही राख। ओ भूत ल राख नि।
हेर्नुहोस् हौ तल झन्। हाम्रो बोरा हो, हामीले भरेको थियौँ के के गरेको।
त्यति बोल्नु नि नसक्ने उल्लुके ढेको। मैले भेटायो भने कुट्छु गरे, मैले भेटायो भने एकजनालाई नाच्नु लाउँछु। भेटायो भने
आसिफले त मकैबारी दराम दराम गरेर के। यस्तो ठाउँमा त भिडियो गराइराख्नुपर्छ के।
पाँचजना
हामी तिनवटाले, हामी दुइटाले गरेको भन्ने हो नि।
यो चाहिँ गरिना र मेरो है। गाईको अनि
तिम्रो चाहिँ कोही छाता छैन। हामीले पुग्नु फाइनल्ली।
जोगाटो बोल्छु त्यही नाच्ने अनि को गरे?
हेर छिटो यार, फोटो खिच्न आउनु, छिटो भिडियो बनाउनु आउनु यार। उताबाट
बनाइसक्नु रहेछ, म बनाउँछु
यहीँ देखिएर त्यो तल लास्टमा पर्छ होला, माथि स्याउला, यो तल
हो। ल हामी स्याउला लिन जाँदा बनाइसक्नु भयो रहेछ।
मैले सबै अहिले त्यति हाल्ने, अनि अझ एक लेयर सबैतिर हाल्ने, अनि अलिकति सेउला ढाकिदिने माथि चाहिँ।
ए सो हजुर कहाँ
सबैजना हेरेर उम्बिनु है, सबै यता आएर देखिनु, सबैजना
यस्तो हुनुपर्छ। हेर हेर, नानी हो हेर यता त, यसरी खेलाउनु पर्छ। किसेलो गोबर घिन मान्नु हुँदैन यसरी।
यसो हातेमालो गरे जस्तो गर न।
सबैजनाले गर्नु है।
है भाइ
यहाँ तलको टिभी हुन्छ यसरी हेर, यसरी यसरी सिधै माथि फाल्दै हेर्नु हुन्छ, अनि राम्रो हुन्छ।
त्यसलाई टिपेर सट्टा गर्नु माथि,
यस्तै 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 जति पनि पाइन्छ कि यहाँ त।
करिनाको दोस्त।
सबैजना देखिनु है, सबैजना देखिनु फेरि।
नयाँ दोस्त नि गरिन
ल यहाँ अब भन्दैछ।
अनि त्यो भन्नु त काठको महत्त्व तपाईँले किन त्यो काठ एकदम हामीले साह्रै गाडिएको छैन होइन, यो काठको महत्त्व तपाईँले के सोध्नुभयो किन गाडियो होला भनेर सोच्नुभयो कि सोच्नु भएन?
सोच्न चाहिँ सोच्यौँ तर सोधेनौँ
ए
ल किन गाह्रो ल ल भन्नु।
किन गाड्नुभएको।
भन्नु त त्यो काठ हामीले यो काठ गाडी त हामीले काठ साह्रै गाडिएको छैन है, यो अडाउन मात्र गाडिएको छ। मात्र मल हालेको मात्रा पनि देखिएको छ, स्याउलाको सबै हेरिएको छ नि। यो काठ उस भइसकेपछि चाहिँ हामीले यो काठ उक्काएर पछि हेर्न मिल्छ कुन चाहिँ आइटम छिटो कुहेछ भने यो हेर्नको लागि गाडिएको यो काठ चाहिँ हामीले पछि हेर्दाखेरि ठ्याक्कै त्यसको जति कुहिएको हुन्छ नि त्यसको भागमा कालो दाग बसेको हुन्छ कि, अनि पछि हल्लाउँदैको जति खुकुलो हुँदै जान्छ नि त्यति यो मल कुहिसकेको हुन्छ है।
ए
यो काठ त्यसको लागि गाडेको हामीले चाहिँ।
अनि कति कति दिनमा फर्काउने भन्नु अरे?
यो फर्काउनु पर्दैन मिस, यो हामीले खाल्टे
पानी हालिदिने।
ए
विधिबाट बनाएको यो फर्काउन पर्थ्यो, यो हामीले त्यत्तिकै बनाउनु यो फर्काउनु पर्दैन है।
ए
3 महिनापछि आफै कुहेर मल बनिसकेको हुन्छ यो चाहिँ।
ए हस् हस्,
बडा युज गर्ने
यसलाई चाहिँ पानी आउने बेला प्लास्टिक राखिदियो, 15-20 दिन 1 महिनाको अन्तरमा पानी हालिराख्नुपर्छ योमा चाहिँ।
यहाँ माथि पानी
15-20 दिनमा।
हजुर, टाइम टाइममा पानी राखिराख्नुपर्छ है। ल
भेट्दिउँ है,
ल अब यहाँ पानी हालेर हामी जान्छौँ। ल यहाँ पाइप नपुगेर कसरी लाने भनेर त्यहाँ प्लास्टिकतिर पानी भर्दै हुनुहुन्छ यहाँ हाल्नको लागि।
उहाँ पर लानु पऱ्यो कि पानी।
सलललल
पाइबाट हाल्नु पार्ने।
फुतेमा एकजनाले समार्नुपर्छ होला।
उहीँ गएर खाउन जाऊ। पानी कति कति टाइममा हाल्न पाइयो?
15-20 दिनमा रे। उ त्यहाँ समातिदिनु पाए।
हामीले यहाँ अब कम्पोस्ट मल तयार बनाउँदै छौँ। कम्पोस्ट मलमाथि हामीले पानी राखेर अब हामी पुनः अफिसमा गएर 2-3 आइटम अझै सिक्दैछौँ विषादीहरूको लागि, किराहरू मार्नको लागि।
पानी धेरै हाल्नु पर्दैन, ठिक्क ठिक्क हाल्ने हुन्छ है, एकदम चिसो कायम छ धेरै छ। सबैको हात धुनुभयो? ल हात धुने त्यो धुने चाहिँ हिँडे।
ल हामीले यहाँ पौष्टिक मल बनाइसकेर छोपछाप गरिसकेर हामी चल्दियौँ। अरू गइसक्नु भएको छ, हामी यहाँ छौँ।
यहाँ बाई बाई गरेर हिँड्यौँ हामी। यो त तपाईँको ब्याग पनि फस्दै लाग्यो।
अब यहाँ टिटो बनाउँदै हिँड्यो, ठ्याङ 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 गर्दै भन्ने अरे क्या। ल हामी हिजोकै ठाउँमा आइपुग्यौँ। अब यहाँ हामी प्रस्थान गरेपछि यहाँ पहिले केही काम सुरु हुन्छ। प्र्याक्टिकल्ली गरेर आयौँ, अब हामी यहाँ थ्योरिटिकल्ली पढ्छौँ एकछिनपछि। ल हामीले प्रयोगात्मक गरेर अब थ्योरिटिकलतिर सुरु हुँदैछ हाम्रो आजको
कार्यक्रम
कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यसमा चाहिँ हामीले हिजो जडीबुटीकोमा के अरे अदुवा र रक्सीको झोल बनाएको थियौँ। त्यसमा 12 घन्टापछि भेली राख्ने भन्ने छ, त्यति भए नै हुन्छ।
चुइकन फालेर
त्यहाँ चाहिँ हामी गर्दैछौँ। अनि 666 ग्राम चाहिँ भेली जोखेर अनि त्यहाँ राख्ने थियो। अनि त्यो चाहिँ जोखिसक्यौँ। अब त्यसलाई काटेर हामी त्यहाँ राख्छौँ।
हामीले काट्दै हुनुहुन्छ।
होइन होइन त्यहीँ छ नि, त्यहीँ भए हुन्छ कि अहिले कहाँ राखेको थियो त्यहीँ भए हुन्छ कि अहिले पछि चाहिने।
खै एउटा मात्र अहिले उसले त म निकाल्छु। होइन, यस्तरी गर्दा छिटो हुन्छ। भाँडा त्यो एउटा गर न, कति ठुल्ठुलो काट्नु कि।
त्यसलाई चाहिँ हामी त्यो जडीबुटीको झोलमा राख्नुभयो। अब त्यसलाई छोपेपछि अब हामी माछाको प्रशोधित झोल बनाउने पढ्दैछौँ। अब एकछिनपछि हामी माछाको प्रशोधित झोल बनाउने चाहिँ पढ्नेछौँ। अनि त्यसलाई चाहिँ फेरि प्र्याक्टिकल्ली गर्नेछौँ। प्र्याक्टिकल्ली चाहिँ आउनेछ, पढेको चाहिँ आउने छैन। ल हेर्नुहोला प्र्याक्टिकल्ली सबै
अब यो गरेपछि यहाँ के गर्नु पर्यो, बाँकी के रह्यो अब?
हामीले प्र्याक्टिकल्ली गरेको चाहिँ आउनेछ। ल यहाँ अब माछा काट्ने अनि हामीले भेली गरिसक्यौँ।
त्यो सानो आएको यता ल्याऊ।
जति किलो माछा त्यति नै किलो भेली युज गर्ने भनेर त्यो भइसक्यो। यहाँ काट्दै हुनुहुन्छ।
कोठै राम्रै गर्नु।
यसलाई चाहिँ हामी मिक्स गरेर छोपेर राख्छौँ।
अब खाने बेला पाइहाल्यो।
त्यो काटेर आयौँ, त्यसलाई मिक्स गर्नुहुन्छ अनि त्यसपछि चाहिँ त्यसको झोल बन्छ। अब फस्फोरसको झोल हुँदैछ। हामीले थ्योरिटिकली पढ्यौँ, अब प्र्याक्टिकल गर्दैछौँ।
सचिलो
यो चाहिँ अन्डाको खोल भुटेर ल्याउनु भएको छ कालो बनाएर, अनि यसलाई पिस्दै हुनुहुन्छ मामाले।
होइन, अब चिमा खाने चियो सकियो त। चिमा खाने चियो क्या
र यो चाहिँ क्याल्सियम,
नगर्न करिमा
योबाट चाहिँ क्याल्सियम होइन मामा, क्याल्सियमको झोल बन्दैछ।
क्याल्सियम
र यो चाहिँ फल झर्नको लागि चाहिँ एकदम सहयोग गर्छ अरे, झर्न नदिन, एकदम बलियो, त्यही भएर चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ।
ढुङ्गा नि गएको सानो सिलको त्यस्तो ढुङ्गा नि गएको।
ल पिस्दै हुनुहुन्छ यहाँ, यहाँ मिसाउँदै हुनुहुन्छ। हामीले यहाँ हिसाब गरी गरी त्यहाँ थ्योरिटिकल्ली गर्दैछौँ। अब क्याल्सियम बनाउँदैछौँ। यो चाहिँ भेनेगर क्याल्सियम प्रयोग गर्दा अघि अन्डाको खोल किसेको आएको थियो, अब चाहिँ यो मिसाउने।
खाना हुन्न है अब।
अब भेलीले छुटकारा पायो क्याल्सियम बनाउनको लागि, यो युज हुँदैछ।
बजारका पुर्याइसक्यो भने हुन्छ होइन।
ल यसमा भेनेगर मिसाउँदै हुनुहुन्छ। चारवटा हो, चारवटा।
बिस्तारै बिस्तारै बिस्तारै।
अब त्यसलाई छोपेर राख्ने, फेरि पर्दैन। झोलसोल खाइसक्यो हामी। के गर्छ अरे कलिन? ए यो बनाएको झोलले के गर्छ नि? फुल हो, क्याल्सियमले के, क्याल्सियमले
क्याल्सियम फल
ए बा कस्तो सुन आउँदो रहेछ है।
के फल फल्दाखेरि
अदरम
हँ?
फल फल खाइहाल्यो भने ठुलो हुन्छ।
फल लागेपछि खस्छ, त्यो पुत्लो पुत्लो खस्छ, त्यो खस्न नदिन भनेर भनेको होइन? कस्तोको ठुलो बनाइन्छ यत्रो, के गर्छ अरे?
कत्रो रे भन्नु न, खत्रो रे भन्नु न।
फल खस्नबाट बचाउँछ।
झर्नबाट बचाउँछ अरे क्या। बेला के अरे कहिलेकाहीँ त्यो नपाइकन पुत्लो खसेको हुन्छ हो यसलाई, बुझ्यो? र त्यसलाई छोपेर राख्ने रे। अनि यो छोपेर राखेको कति दिनपछि, 30 दिनपछि बल्ल रेडी हुन्छ अरे। सो त्यही गर्दै हुनुहुन्छ। त्यसपछि अब फस्फोरसको लागि के अरे हड्डी आएको छ फस्फोरस बनाउनको लागि।
मैले नि घर गरिदिने भए त भयो।
ल यत्तिको गाह्रो बनाउनु पर्दो रहेछ। यो चाहिँ हड्डी, अनि यो हड्डीमा चाहिँ हामी के हाल्छौँ, भेनेगर हालेर त्यसमा चाहिँ 1 लिटर 11 लिटर भेनेगर 1 केजीमा। र यहाँ पिस्ने तयारी हुँदैछ। यो पिसिसकेपछि हामी यसमा भेनेगर राख्छौँ। अनि भेनेगर राखेपछि यो फस्फोरस बन्छ र यो फस्फोरस चाहिँ फुल फुल्ने बेलामा चाहिँ हालिदियो भने, छरिदियो भने चाहिँ फुलहरू राम्रोसँग फुल्ने भन्ने कुरा गर्नुभएको छ। त्यसपछि छोपिदिएपछि यो पनि 30 दिनपछि रेडी हुन्छ अरे। अनि यसलाई पनि छोपेर राख्ने पातलो कपडाले। र हामी प्र्याक्टिकल गर्दैछौँ। यो गरिसकेपछि हाम्रो अब उसको हुन्छ माछाको। त्यसपछि एनो माछाको सकियो क्या। त्यसपछि हाम्रो तालिम सकिनेछ। ल यो मसिनो हुन थाल्यो। ल यो त युट्युबमा जान्छ क्या, त्यही भएर भिडियो बनेको छ। अब यो जान्छ मिसिनको लागि। ठ्याक्क जोगिसक्यो होइन।
कुटो पनि ल्याउनु है।
ल हामीले 5वटा बनाइसक्यौँ।
कतिको भयो मिस? कतिजना हुनुभयो हजुर?
क्याल्सियम यो चाहिँ प्रशोधित माछाको अनि यो चाहिँ प्रशोधित बिरुवाको, प्रशोधित फलफुलको अनि जैविक जडीबुटीको
टोटल कतिजना हुनु तपाईँहरू? हिजो 28जना हुनुभएको होइन? होइन, हिजो के गर्नु, 28जना के बनाउनु?
र पाँचवटा चाहिँ हामीले प्र्याक्टिकल्ली गरेर हेऱ्यौँ।
ल
योसँग चाहिँ छवटा। सो यसपछि हाम्रो सकिन्छ हाम्रो कार्यक्रम।
हिजो तपाईँहरू 28जना, हिजो 28जना हुनुभएको दाइ, हिजो तपाईँहरूले फोटोको आधारमा मैले यस्तो गर्नु है, मान्दैन मैले फोटोको आधारमा खाजा दिने, 28जना जोड्ने र तपाईँहरूले।
करिना फोनले भिनेगर हाल्दै हुनुहुँदैछ। रेडी हुन्छ। त्यसपछि हामी यो चाहिँ फुलहरू फुल्ने बेलामा राख्ने रे। सो हाम्रो अहिलेको तालिम बमोजिम हामीले 6वटा प्र्याक्टिकल्ली गरेर हेऱ्यौँ। अब यसको प्रयोग चाहिँ हामी केही दिनपछि गर्नेछौँ, त्यसको प्रयोग गरेको पनि आउनेछ।
भोलि बिहान काम गरेर प्रशस्त काम गरेर सरलाई काम गरेर खुस बनाउनुपर्छ हामीले।
हाम्रो चाहिँ कार्यक्रम अन्त्य हुँदैछ र उहाँ चाहिँ अध्यक्ष, त्यसैले अध्यक्षताको जिम्मेवारी पुरा गर्दै उहाँले अन्त्य गर्दै हुनुहुन्छ कार्यक्रम।
काम तालिममा खासै ध्यान दिएन भन्नुभएको छ उहाँले। पढ्दा के भन्नुहुन्छ यति भन्दै अब तालिम समाप्त भएको घोषणा गर्दछु।
तालिममा एकदम ध्यान, तपाईँहरू ध्यानै आएन कि।
र उहाँलाई चाहिँ मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। अब खाजा टाइम सुरु भयो। अब खाजा खाँदै मिठो छ?
अलिक राम्रो लाउने, त्यसमा चाहिँ अटो रिक्सा लाने, अनि हप्ताको एकचोटि दुईचोटि जाने मिल्ने खेतीहरू लाउने कि।
अँ, त्यो चाहिँ ठिक हुन्छ। खाजा खाँदै बोल्दै गर्दै हुनुहुन्छ। र खाजा टाइम छ, अब खाजा खाएर हाम्रो तालिम सकिनेछ। सो म नि खाजा खान्छु, सबैले खाइसक्नुभयो। हामीले खाजा साजा पनि खाइसक्यौँ। अनि खाइसकेपछि फोटो सेसन चल्छ अरे, यसो फोटो खिच्न बाहिर जाने भन्नुभएको छ। सो हामी फोटो खिच्नको लागि जाँदैछौँ। अब यसपछि मेरो भिडियो पनि अफ हुन्छ र कार्यक्रम पनि अफ हुन्छ। मेरो भिडियो पनि अफ हुन्छ, कार्यक्रम पनि अफ हुन्छ। अब फोटो सेसन गरेपछि हामी चाहिँ सकिन्छ।